नमस्कार साथीहरू। साथीहरू हेर्नुहोस्, यतिखेर अब हर्कजीले सिधै काठमाडौँ ताकिसकेपछि जुन जायज छ ताक्नै पर्ने हो। एक जुगदेखि नै उहाँले म ताक्छु भन्नुभएकै हो। त्यसको लागि जनमत बार भनेर चाहिँ मङ्गलबारलाई जनमत बारको नाम दिएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने प्रमुख उहाँले एउटा एजेन्डा लिएर अगाडि बढ्नुभएको हुँदै हो। त्यो कारणले गर्दाखेरि अहिले जुन चाहिँ पछिल्लोपल्ट यत्रो यो आन्दोलन भयो र दुई तिहाईको सरकार ढल्यो र नयाँ सरकार बनाउने सकसमा उहाँले पनि आफूलाई एउटा दावेदारको रूपमा अगाडि बढाउनु आउनुभयो र त्यसमा नभएपछि गृहमन्त्री अथवा उप प्रधानमन्त्रीको रूपमा अरू साथीहरूले पनि त्यसमा पनि भए पनि जानु पऱ्यो, तपाईँले गर्न सक्नुहुन्छ भनिसकेपछि ल ठिकै छ भन्ने किसिमले अब आउनुभयो है। त्यो सबको यही हुँदा हुँदै सिधै अब बालेनजीको अब यहाँ काठमाडौँमा निश्चित रूपमा बालेनजीको सहर भयो, बालेनजीको त्यहाँ राम्रो अब छ, राम्रो त्यहाँ पकड छ। अनि निश्चय नै बालेनजीले पनि कुनै नराम्रो काम त केही पनि गरेको छैन, राम्रो काम गर्नुभएको छ। अहिले पछिल्लो पल्टमा उहाँले तपाईँ पनि आउनु पऱ्यो भनेर भन्दा भन्दै पनि नआउँदाखेरि, नेतृत्व दिन चाहँदा चाहँदै पनि नआउँदाखेरि त्यसले अलिकति थुप्रै मानिसहरूमा त्यसले चाहिँ अब एउटा अब नराम्रो त्यसले चाहिँ असर पारेको छ, नराम्रो सन्देश दिएको छ होइन। धेरैलाई राम्रो पनि लाग्दो हो होइन। अब अहिले यो गर्नुभन्दा पछि अहिले राम्रो ढुक्कसँगले आएर राम्रो डह्रोसँगले गरेको राम्रो हुन्छ भन्ने किसिमले जसले सोच्नुहुन्छ उहाँहरूले त्यसलाई राम्रो नै मान्नुहुन्छ। अब जसले चाहिँ होइन देशलाई साह्रै अप्ठ्यारो परेको अवस्थामा यस्तो चाहिँ सङ्कटको घडीमा अब बोलाइसकेपछि जनताबाटै आह्वान गरिसकेपछि नेताले आउनुपर्छ भन्ने मान्यता जसले राख्छ त्यसले त पक्कै पनि नराम्रो भन्छ नै। अनि त्यस अवस्थामा हर्कजीले आफूले आफूलाई उभ्याउनु भएको थियो, आउनुभएको थियो र मेरो त्यसमा पुरापुर समर्थन थियो। अब यही सबले हो, के के कारणले हो, थुप्रै के अरे अरू पनि कारणहरू हुन सक्छन् होइन। त्यसैको मध्येमा अब अहिले अझ अचानक बजारमा एउटा चाहिँ त्यो जुलाई 12, 2015मा एउटा पोस्ट गरिएको रहेछ। मलाई त्यो पोस्टको बारेमा थाहा थिएन। अनि त्यसमा चाहिँ केही कुरा हर्कजी त्यहाँ लेख्नु भएको रहेछ। अब सर पढ्दाखेरि त्यसको गलत सन्देश बुझ्नेले गलत सन्देश नै बुझ्छन्, त्यसमा कुनै शङ्कै छैन। निश्चित रूपमा त्यसको अर्थ गलत लगाउनेछन्। म त्यो व्यक्ति हो जसले चाहिँ सकेसम्म नै त्यो नराम्रो पनि राम्रो खोज्ने प्रयास गर्छु, सकेसम्म राम्रो खोज्ने प्रयास गर्छु बिना कुनै अपवादको है। अनि त्यसमा चाहिँ एक ठाउँमा मैले के देखेँ भने मुख्य दुःख पाउनेको दिन फर्कनु पर्छ कि पर्दैन। अब उहाँले गाई र सुँगुरलाई लिएर त्यहाँ लेख्नुभएको छ कुरा चाहिँ, किनभने त्यो बेला सायद त्यस्तै गफ भएको थियो होला, मलाई थाहा पनि छैन। म त हर्कजीको पछि लागेको 40 महिना भयो, त्यहाँभन्दा अगाडि के हो कसो हो हर्कजीको वास्तवमा मैले चिन्दिनँ पनि थिएँ, मलाई थाहा नै थिएन। किन थाहा थिएन भने मैले कुनै पनि राजनीति, कुनै पनि विश्व समाचार, कुनै पनि यी सब विषयमा म पुरा आँखा चिम्लेर बसेको थिएँ। मलाई कुनै कुरासँग कुनै मतलब थिएन। सिनेमा हेरेर गाना सुनेर बस्थेँ, आफ्नो काम गरेर बस्थेँ, त्यति हो। अब हर्कजीलाई राम्ररी चिन्न थालेको, बुझ्न थालेको 40 महिना भयो। त्यहाँदेखि चाहिँ म लगातार उहाँको पछि लागिरहेको छु, उहाँले बुझ्ने प्रयास गरिरहेको छु। जति जति बुझिरहेको छु, बुझ्ने प्रयास गरिरहेको छु, उति उति झन् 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 मलाई चाहिँ एकदमै उहाँको मेरो हृदयमा बस्दै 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 गइरहेको व्यक्ति हो हर्क साम्पाङ। सच्चा देशभक्त, देशको माटो भनेको नै हर्क साम्पाङजी हो। तर त्यो बेला उहाँले त्यो लेख्नुभएको छ, आजभन्दा 10 वर्षभन्दा पनि बेसी भइसक्यो अब त, जुलाई 12, 2015मा लेख्नुभएको छ। त्यो बेला के कस्तो भएको थियो, कुन परिवेशमा कसले के कुरा उठाएको थियो, अनि त्यो कुरा को उसमा उहाँले आफ्नो कुरा राख्नुभएको थियो। हामीले एउटा कुरा जहिले पनि के बिर्सिन मिल्दैन भने फेसबुक छ, टिकटक त अझ पछि आएको, भर्खर भर्खरै आएको, धेरै भएको छैन। त्यो बेला त प्रमुख रूपमा फेसबुक नै थियो। अनि जे पनि कुरा बोल्ने हो त्यही फेसबुकको एउटै आफ्नो उसमा बोल्ने हो होइन, बोल्ने ठाउँ नै त्यहीँ थियो। कि त बाहिर आएर बोल्नु पऱ्यो, माइक साइक लिएर बोल्नु पऱ्यो जमातमा, होइन भने एउटा सामाजिक सञ्जालमा त त्यही फेसबुक प्रमुख रूपमा थियो। अनि त्यो एउटै ठाउँबाट बोल्नुपर्ने हुन्छ होइन। बोल्दाखेरि अनि केही कुराहरू हुन्छ, त्यो केही कुराहरू केही व्यक्तिलाई मात्रै नै सन्देश दिनुपर्ने हुन्छ, समग्रलाई होइन। त बोल्नुपर्ने ठाउँ एउटै भएको हुनाले त्यो सन्देश चाहिँ समग्रलाई पुग्छ, समग्रलाई पुग्छ। हामीले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन, यो प्रत्येक व्यक्तिमा लागु हुन्छ, हर्कजीमा मात्रै होइन, ममा मात्रै होइन, प्रत्येक व्यक्तिमा यो कुरा लागु हुन्छ। जस्तो अहिले म यहाँ बोल्दैछु, बोल्दाखेरि मैले खास व्यक्तिहरूलाई सम्बोधन गरेको हुनसक्छ। त्यो खास व्यक्ति भन्नाले जसले चाहिँ अहिले हर्कजीको त्यो पुरानो पोस्टलाई लिएर बजारमा एकदम नै त्यसलाई चाहिँ हल्ला पिटाउने कामहरू गर्दै हुन्छ र त्यो हल्लाबाट प्रभावित भएर जसलाई चाहिँ हर्कजीको अगाडिको पछाडिको धेरै कुरो थाहा छैन, उहाँहरू प्रभावित भइरहेको अवस्था हुनसक्छ। म उहाँहरूसँग मात्रै अहिले सम्बन्धित छु भन्दा भन्दै पनि अब यो त हेर्ने त जसले हेर्छन् सबैलाई त सबै बाटोमा पुग्छ, सबै बाटोमा पुग्छ। अनि जो चाहिँ वास्तवमा हर्कजीको समर्थक हो, शुभचिन्तक हो, जसले हर्कजीको चाहिँ कुरा बुझेको हुन्छ, मर्म बुझेको हुन्छ, उसले सोच्न सक्छ, तैँले मलाई के सिकाउँछस्, यो कुरा त मलाई थाहा छ त भनेर उसले मलाई भन्न सक्छ नि त। जो सच्चा समर्थक छ हर्कजीको, जो शुभचिन्तक छ, यो अहिले म जुन कुरा भन्न गइरहेको छु त्यो कुरा भन्दा त अब त्यो व्यक्तिले तँ को होस् मलाई सिकाउने यार, मलाई नै थाहा छ नि होइन, मेरो मान्छे मलाई थाहा हुँदैन भनेर पनि भन्न सक्छ, उसले सक्छ नि होइन। मैले यो यसरी म तपाईँहरूलाई अर्थाउन खोज्दैछु कि कुरा चाहिँ कसरी बुझ्नुपर्ने हो भन्ने कुरा। बोलिनुपर्ने ठाउँ एउटै छ, त्यो कुरा बिर्सिनु भएन। त्यो मञ्च एउटै छ, त्यो मञ्चबाट कहिलेकाहीँ समग्रलाई भनिएको हुन्छ, कहिलेकाहीँ केही व्यक्तिलाई बोलिएको हुन्छ, कहिले एकजनालाई बोलिएको हुन्छ, कहिले 12-15 जनालाई बोलिएको हुन्छ, त्यो त्यस्तो खालको हुन्छ त्यो। अनि त्यो बेलाको उहाँले जुन भन्नुभएको छ जुलाई 12 2015 जुन भन्नुभएको छ, त्यो अब कुन सन्दर्भमा कसलाई भनिएको थियो कि समग्रलाई नभएर केही खासलाई भनेको थियो के हो थाहा भएन। भन्दा भन्दै पनि त्यहाँ वास्तवमा उहाँले भन्न खोजेको चाहिँ के छ भने, मैले अर्को फोनमा त्यो यहाँ हेरेर म पढ्दैछु, बिचमा उहाँले के भन्नुभएको छ भने दुःख पाउनेको दिन फर्कनु पर्छ कि पर्दैन। अब गाई र गोरुलाई उहाँले यहाँ एउटा सिम्बलको रूपमा प्रयोग गरेको पाइन्छ मेरो बुझाइअनुसारले। अब त्यो बेला त्यस्तै गफ भएको थियो होला, त्यस्तै गफ भएको थियो होला। अब तपाईँ हामीलाई सबै थाहा भएको कुरा हो, थाहा नभएको भन्ने कुरा त्यहाँ केही पनि छैन। छर्लङ्ग, एकदम एकदम छर्लङ्ग, खुल्ला आकाश जस्तै छर्लङ्ग हो। के भने गाईहरूको निश्चित रूपमा बेसी सम्मान हुन्छ, पूजा गरिन्छ, घाँसहरूको व्यवस्था गरिन्छ, खोलेको व्यवस्था गरिन्छ, सबै कुराको व्यवस्था गरिन्छ। कुट्ने सुट्ने पनि अब अलिकति त्यस्तै उहरूले त त्यो पनि गर्दैनन्। गाईलाई बाकायदा पूजा नै गरिन्छ, खुट्टै ढोकिन्छ, गाईको पिसाब नै पिइन्छ, विशेष गरी ब्राह्मण क्षेत्रीले गर्छन् गौत होइन। गाईको पिसाबलाई शुद्ध मानिन्छ होइन, राष्ट्रिय जनावरको रूपमा त्यसलाई स्थापित गरिएको छ। अब सुँगुर सम्पूर्ण रूपमा अपहेलित हो, सम्पूर्ण रूपमा, खानपिनदेखि लिएर बसाइ यताउति सारा कुरा। र अन्तिममा जब उसको हुन्छ र त्यसलाई चाहिँ साह्रै दयनीय किसिमले त्यसको प्राण लिइएको हुन्छ र त्यसलाई मानिसहरूले त्यसको के अरे खानाको रूपमा उपभोग गरिरहेका हुन्छन्। भनेपछि अन्तिममा प्रत्येक सुँगुरको अन्त्य के हो भनेर भन्दाखेरि मानिसको आहारा होइन। अनि त्यो एकदमै एउटा एकदम नै निकृष्ट, एउटा एकदम उच्चतम, त्यस कुरालाई एउटा सिम्बोलको रूपमा हर्कजीले प्रयोग गरेर अनि उहाँको मूल आशय चाहिँ के भनेपछि दुःख पाउनेको दिन फर्कनु पर्छ कि पर्दैन होइन। त दुःख गर्ने जस्तो जनताहरू छन्, ठुला बडा व्यापारीहरू छन्, को को छन् माथिल्लो तहमा होइन, जसले रजगज गरेर बसेका छन्, उनीहरू जहिले पनि रजगज। अब अहिलेको जुन आन्दोलन भयो यसपालिको प्रमुख रूपमा त्यही त हो, जेएनजीको जुन हो प्रमुख रूपमा त्यही हो होइन। एकदम भ्रष्टाचार, उनीहरूको घरमा चाहिँ एकदम सुन चाँदी पुरा भरिएको छ, कता कता जाने, विदेश जाने, के गर्ने, कति घडी लगाएको छ, कतिको ब्याग बोकेको छ, कहाँ कहाँ गए, कुन कुन कट्टु लगाएको छ, के के लगाएको छ, सबै एउटा एउटा कुरा उनीहरूको त्यो। बाँकी जनताहरू त दुखीको दुखी नै, उनीहरूको पेलीको पेली नै, करमाथि कर, भाउ पनि बढेको बढेको छ, विभिन्न सामान सबै सामानको भाउ बढेको बढेको छ, आकाशको आकाशै छ। आफ्नो देशमा गरी खाउनु भन्दाखेरि गरी खाने वातावरण राम्रो छैन, थोरै पैसा पनि चित्त बुझेर बस्छु घर आफ्नो देशमा भन्दाखेरि त्यहाँ पनि वातावरण छैन, विदेशिनु पर्छ होइन। अनि यो जुन भन्न खोजेको हर्कजीले त्यो भनेको दुःख पाउनेको दिन फर्कनु पर्छ कि पर्दैन भनेर त्यसरी भनिएको हो। हामी जनताको पक्षमा बोलिएको उहाँले, हामी जनताहरूको जिन्दगी सुँगुरको जस्तो भएको छ भन्न खोजेको हो उहाँले। आम जनताको जीवन सुँगुरको जस्तो भएको छ, जे दियो त्यही खाइदिनु पर्ने, अन्तिममा आफै नै अब त्यसको चाहिँ दोषी हुनुपर्ने, आफैले जिन्दगी के अरे गर्नुपर्ने, बिताउनु पर्ने। अहिलेको जुन आन्दोलन भयो, ठुलाबडा त त्यहाँ मरेनन्, ठुलाबडा त त्यहाँ मरेनन्। को मऱ्यो भन्दाखेरि सामान्य जनताहरू, सामान्य ऊहरू, उहाँहरूको जीवन त गयो। त्यसरी हर्कजीले गाई र सुँगुरलाई एउटा सिम्बलको रूपमा लिएर उहाँले व्याख्या गर्नुभएको भन्न खोजेको चाहिँ जनतालाई मार पर्यो, जनतालाई मार पर्यो, जनताको जीवन सुँगुर सरह भयो होइन। जसलाई अन्तिममा के गरिन्छ भने अब मान्छेहरू त मारेर खान मिल्ने होइन भने त्यो पनि हुन्थ्यो होला, त्यो सुँगुरलाई त मारेर खान्छन्। सुँगुरको जिन्दगी सामान्य मृत्युले कहिले पनि हुँदैन, सुँगुरको मृत्यु सामान्य मृत्यु कहिले पनि हुँदैन। तपाईँ हामीलाई थाहा भएको कुरा हो। हामीहरू मानिसको जिन्दगी पनि नेपालमा अहिले प्रायः प्रायः त्यस्तै भएको छ भनेर भन्ने खोज्दै हुन्छ हर्कजीले यहाँ होइन। कसैको हत्या हुनुपर्ने, कसैको चाहिँ अब आगोमा डढ्नुपर्ने, कसैको के हुनुपर्ने, कोही डुबेर मर्नुपर्ने, कोही के हुनुपर्ने होइन, यी थुप्रै कुरा छन् नि घटनाहरू। त्यसरी मैले बुझ्दा त्यसरी बुझ्छु, मैले बुझ्दा त्यसरी बुझ्छु। अनि धर्मनिरपेक्षताको त्यो बेला कुरा गरिएको रहेछ होइन। धर्मनिरपेक्षता, धर्मनिरपेक्ष भनेको मतलब कुनै पनि धर्म कुनै पनि व्यक्तिले चाहेको खण्डमा, उसलाई चित्त बुझेको खण्डमा त्यो धर्मलाई उसले स्वीकारेर आफ्नो जिन्दगी अगाडि बढाउन सक्छ। चाहे हिन्दू होस्, चाहे बुद्ध होस्, चाहे इसाई होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, जोसुकै होस्, चाहे जैन होस्, कुनै पनि धर्म उसले स्व इच्छाले उसले लिएर आफ्नो जिन्दगी खुसी खुसी बाँच्न पाउनुपर्छ, बाँच्न सक्छ भन्ने त्यसको आशय हो। धर्म परिवर्तनको लागि त्यहाँ चाहिँ प्रचार प्रसार गर्न मिल्दैन, जबरजस्ती गर्न मिल्दैन भन्ने आफ्नो ठाउँ छ, तर लिन चाहिँ पाइन्छ भन्न खोजेको त हो। यसलाई अझै राम्ररी कसरी बुझ्न सकिन्छ भने जस्तो वैष्णव धर्महरू छ, यस्तो हिन्दू के अरे सम्प्रदायभित्र पनि वैष्णवहरू छ, कोही निम्मार्गी छन्, कोही अब यता चाहिँ प्रणामी छन्, कोही रामानुज छन्, अनि कोही अरू केही छन्। तीभित्र पनि हिन्दूभित्रै पनि वैष्णव, त्यसमा वैष्णव पनि निम्मार्गी, अनि कोही चाहिँ अर्कै केही, अब यो रामानुज कोही त्यो चाहिँ प्रणाम गर्ने, उनीहरूलाई प्रणाम गरिदिनु पर्ने, नमस्कार गरेर नहुने, नमस्ते गरेर नहुने, राधे राधे भन्दा नहुने, उनीहरूलाई प्रणाम नै भन्नुपर्छ। जसलाई राधे राधे सुन्न मन लाग्छ, जो राधे राधे हो निम्मार्गी आदि, उनीहरूलाई प्रणाम भन्यो भने उनीहरूले राधे राधे गर्छन् होइन र? अहिले भइरहेको कुरा हो, अहिलेकै सन्दर्भमा भइरहेकै कुरा हो के। हामीले दिनरात जहाँ तहीँ देख्छौँ, एउटा रामानुजलाई पछ्याउनेले जहिले पनि नारायण भन्छ, अनि अर्को निम्मार्गी वैष्णव जो हुन्छ उनीहरूले राधे राधे भन्छ। जो उसले दुवैजना, अब यहाँ दुईजनाको भेट हुँदाखेरि एउटाले नारायण भन्छ, अर्कोले राधे राधे भन्छ। त्यहाँ अर्को प्रणामी आयो भने उसले प्रणाम भन्छ, उसले प्रणामी भन्छ। त्यस्तै ओम शान्ति, चारजना व्यक्ति भयो भने त अर्को फेरि ओम शान्ति भन्छ। र सबैले त्यसलाई स्वीकारेकै छन्, अगाडि बढेकै छन्। भने जस्तै धर्मनिरपेक्षता भनेको त्यो हो। धर्मनिरपेक्ष भनेको अब त्यसमा यो चाहिँ अलिक ठुलो रूपमा भयो। बुद्ध, क्रिस्चियन, ईसा के अरे त्यो यो मुस्लिम, हिन्दू, जैन, त्यो भन्न खोजेको कहीँ पनि कुनै पनि उसमा तपाईँ जेमा खुसी हुनुहुन्छ त्यो गर्नुहोस् भन्न खोजेको हो होइन। अनि चाहिँ यदि तर त्यो नमान्ने हो, यदि गरिबले जहिले पनि दुःखै पाउनु पर्ने हो, त्यस्तै के हो भने अनि यो धर्म निरपेक्षताको विरोध गर्ने जातिलाई अब त्यो धर्मनिरपेक्षता त्यहाँ त्यो बेला गरिएको थियो, 10 वर्ष अगाडिको कुरा हो, त्यही संविधान भर्खर भर्खर जारी गरेको बेलाको कुरा हो क्या सायद यो होइन। अनि त्यहाँ धर्मनिरपेक्षताको व्यवस्था गरिएको थियो। अब कतिले विरोध गरे, अब विरोध नै गर्ने हो भने त्यस्तालाई चाहिँ राष्ट्रिय जनावरको रूपमा दर्जा दिनुपर्छ भनेर हर्कजीले एउटा त्यहाँ लेख्नुभएको छ, आफ्नो असन्तुष्टि व्यक्त गरेको थियो। त्यो भनेको असन्तुष्टि व्यक्त गरिएको त्यो बेला। यस्तो किसिमको असन्तुष्टि हामी पनि त व्यक्त गर्छौँ नि। जस्तो हामी पनि त अहिले कतिलाई चाहिँ तँ साले पास्टर, यस्तो उस्तो पास्टर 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 भनेर भन्छौँ, विरोध गरेको हो। पास्टर कि पास्टर भनेर विरोध गरेको हो। त जसले पास्टर कि पास्टर, पास्टर कि पास्टर, पास्टर कि पास्टर भन्छ, ती नै व्यक्तिहरू यहाँ पश्चिमी मुलुकमा आए भने, अमेरिकातिर या कहीँ पनि आए भने र आफ्नै केही साथीहरू वास्तवमै यहाँ पास्टर भयो भने त्यही हदमा तँ पास्टर कि पास्टर भनेर घृणा गर्न सक्छन्, भन्न सक्छन्? लाग्दैन मलाई, त्यस्तो लाग्दैन। चुसम्म गर्न सक्दैनन् कि, चुसम्म गर्न सक्दैनन्। किनभने चाहिँ यहाँको कानुनहरू त्यसको चाहिँ पालना त्यस्तो राम्रो दह्रो छ। नेपालमा पनि त्यो कानुन अलिकति ऊ भएको हो, कमजोर भएको हो, त्यसको पालना कमजोर भएको होइन भने त त्यो सबैको छ। कसैले हिन्दूको हिन्दू भन्छ भने कसैले बुद्ध कि बुद्ध भन्न पाउनै पर्छ नि। त्यसमा चाहिँ नराम्रो मान्नुपर्ने त्यसमा केही पनि छैन, केही पनि छैन। अब कसैलाई होइन मलाई त इसाई नै मनपर्छ भने ठिक छ, त्यो उसको कुरा हो। अब जिसस क्राइस्टले पनि कुनै गलत कुरा गरेको थियो भने त त्यसो केही छैन क्यारे। खालि यहाँ जनावरको कुरा आयो, जनावरको कुरा आयो, जनावरको विषयलाई लिएर झगडा भएको कुरा त भयो होइन। त जनावरको विषयलाई झगडै लिएर नै झगडा गर्ने हो भने त जस्तो म त एकदम शाकाहारी, मेरो आमा वैष्णव निमार्गी, लसुन प्याजले छोएको शुद्ध पनि त्यो भाँडा शुद्ध चल्दैन। मेरो सासू ससुराहरू पनि त्यही हो, हामी त केही पनि खाँदैनौँ। भनेको मतलब हामीले त खसी बोका यो कुखुराहरू खाने अन्डाहरू खानेको पनि विरोध गर्ने पाउने हामीसँग अधिकार छ। त्यस्तै भन्ने हो भने होइन र कि होइन? निश्चित रूपमा छ कि हामी खाँदै खाएनौँ त नखानेले तैँले खाइस् यो खानु हुँदैन भनेर हामीले पनि त त्यस्तै हो भने विरोध गर्न पाइन्छ। त्यस्तै भन्ने हो भने त दोष देखाउने हो भने त्यो हदमा दोष देखाउने हो भने त जन्तु जनावरको विषयलाई लिएर दोष देखाउने हो भने निश्चित रूपमा पाइन्छ। त्यसको मतलब यो भन्न खोजेको होइन कि अब गाई राष्ट्रिय जनावर भएको हुनाले ठिक छ। त्यस्तो हो भने आगामी दिनमा कुनै एउटा आन्दोलनको कारणले जसरी अहिलेको आन्दोलनले सबै पुरा सत्तालाई ढालिदियो, दुई तिहाईलाई ढालिदियो, संविधानै खारेज गर्नुपर्छ यहाँ भन्ने कुरा आइरहेछ, संसद विघटन भइसक्यो होइन। अब उनीहरूले जेनजीले अब जे चाहे त्यही हुन्छ भन्ने हिसाबमा गइसक्यो। यस्तै किसिमको अर्को ठुलो आन्दोलनले राष्ट्रिय जनावर होइन अब गैँडा हुनुपर्छ या बाघ हुनुपर्छ या गोही हुनुपर्छ या डाँफे हुनुपर्छ भन्ने किसिमले राष्ट्रिय जनावर त्यो बेलामा यदि तोकिदियो भने, संविधानमा उल्लेख गरिदियो भने अनि त्यो बेला चाहिँ के सबैले मिलेर चाहिँ गाई काट्न सुरु गर्ने हो त? त्यो सुरु गर्ने हो। अनि अब बहुमत, अब अहिले बहुमतको आधारमा त्यो गर्ने भने त आगामी दिनमा बिस्तारै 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 अरू जात जातिका अरू समुदायका मान्छेहरू बिस्तारै बहुमतमा आउलान्, उनीहरूले पनि आफ्नै अनुकूल ल ठिक छ अब राष्ट्रिय जनावर त्यस्तै हो भने हामी सुँगुर गर्ने भनेर भनिदियो भने अनि सुँगुरलाई छोडेर बाँकी सबै काट्न सुरु गर्ने हो त। हामीले वास्तवमा गर्न खोजेको के हो कि जनावर रङ विभिन्न यी सब कारणले फाल्तु फाल्तु कुरामा चाहिँ त्यो लडाइँ गरेर बस्ने हो र काट्नु हुँदैन यो हुँदैन त्यो एकदम ठिक छ होइन। मैले त यहाँ दबाई खाँदाखेरि पनि त्यो दबाई जुन क्याप्सुल हुन्छ त्यो क्याप्सुल जिलेटिन भन्ने कुराले बनेको हुन्छ। त्यो जिलेटिन गाई गोरुहरूको हड्डीमा जुन बगेको हुन्छ त्यो मांसहरू मासी, त्यसलाई पुरा पकाइएको हुन्छ त्यो हड्डी, त्यसलाई पुरा एकदम रेललल्ल पारिएको हुन्छ पकाएर चास्नी जस्तो, त्यसलाई जमाएर हो त्यसबाट बनेको हो त्यो बाहिरको क्याप्सुलको बाहिरको खोल त्यो क्याप्सुल त्यसरी बनिएको हो। त्यो खोलभित्र चाहिँ दबाई हुन्छ, क्याप्सुल आफैमा दबाई होइन, क्याप्सुलको भित्र जे हुन्छ त्यो चाहिँ दबाई हो, बाहिरको क्याप्सुल चाहिँ त्यो जिलेटिन हो। म त त्यो पनि खान्न, चक्लेटहरू मैले किनेर खानु पऱ्यो भने केकहरू म केक खान्न, केकमा अन्डा मिसाइएको हुन्छ। चक्लेटहरू पनि म खान्न, कतिपय चक्लेटमा अन्डा मिसाएको हुन्छ। भनेपछि मैले त सबै कुराको विरोध गर्न सुरु गरेँ भयो, त्यस्तै हो भने त होइन र। अनि वैष्णवहरूको रामानुज वैष्णव यी सबैको पुरा ठुलो यिनीहरूले मात्रै ठ्याक्कसँगले भोलि गर्दै गर्दै एउटा बहुमतको सरकार बनायो भने के सम्पूर्ण माछा मासु खाने अन्डा खाने पुरै रूपमा बन्द गर्नुपर्ने हो त? किनभने खाँदैन यिनीहरूले, वैष्णवहरूले यिनीहरूले कसैले पनि खाँदैन। र ठुलो समुदाय छ, असाध्यै ठुलो समुदाय छ होइन। ओम शान्ति भनिहाले निम्मार्गी, रामानुज अनि यो चाहिँ प्रणामी अनि अरूहरू ठुलो जमात छ, असाध्यै ठुलो जमात छ।
भोलि यो जमात बिस्तारै बिस्तारै गएर माथि सत्तामा पुग्यो, संविधान बनाउनेमा उनीहरू नै भए सम्पूर्ण भनेपछि उनीहरूले अबदेखि अन्डा माछा मासु केहीको पनि खानै पाइँदैन, रक्सी पिउनै पाइँदैन भन्ने किसिमको संविधानमै लेखिदियो भने के भन्नुहुन्छ भन्नेहरूले? अलिक बुद्धि र विवेकको प्रयोग गर्नुहोस्। त हर्कजीको यो जुन भनाइ हो, यो भनाइको मूल आशय भनेको फेरि दोहोऱ्याएर तेरेर भन्न चाहन्छु, यो मूल आशय भनेको दुःख पाउनेको दिन फर्कनु पर्छ कि पर्दैन, त्यो मूल आशय त्यो। तपाईँले त्यो कुरा बुझ्नुहोला। यहाँ जसले समर्थन गर्नुहुन्छ, जसले समर्थन गर्नुहुन्न, सबैको लागि मैले यो यहाँ यो स्क्रिनसट पनि मैले यहाँ राखिदिएँ, जसरी बुझ्न चाहनुहुन्छ बुझ्नुहोस्। ल।